ल हामी अब यो आश्रमको माथितिर उक्लिरहेको छौँ होइन।
पैसा गरेर
ल हाम्रो स्वर्गद्वारीको पार्किङ स्थलदेखि हामी माथितिर, स्वोर्गद्वारी महाप्रभुको तल पार्किङ स्थलदेखि हामी सिँढीबाट पैदल यात्रा भएर माथितिर जाँदैछौँ।
महाप्रभु भन्ने यार।
यो तपाईँलाई म देखाइरहेको छु। यताबाट घामको किरणहरू ले छिरपारेर यसो सट्ट पसिरहेको छ। अनि यो चाहिँ विश्राम स्थल होला है, हेर्न शीतलो खाने। अब कति छ सिँढी? ए रङ कहाँ मिस्टेक भएछ है यो पस्नु चाहिँ म यसमा पसेको थियौँ हामी त। ओहो हो हो।
ए उक्लिने बाटो एउटै रहेछ कि? छिटो छिटो आइज दिवाकर, छिटो पार गर्नुपर्छ होइन। अब उकालो कतिवटा सिँढी छ त्यति।
त्यो गाउँ राम्रो देखिन्छ यार, त्यो गाउँ।
कुन गाउँ? भर्खर घाम लाग्दैछ नि त त्यतातिर।
स्वोर्गद्वारी महाप्रभुको यात्रा एकदम स्पिडमा हामी गइरहेको छौँ। ओहो हो, जाडो पनि त्यस्तै छ यो, कस्तो धो भयो। म त सबभन्दा पछाडि पो परिसकेको छु। उहाँ तलबाट आएको बाटो पनि घुमाउँदो रहेछ क्या अलि। होलेरी ऊ पारी छौ, त्यही होला होलेरी। यहाँनिर पनि एउटा भगवान् रुख बन्ने रहेछ, सुकिसकेको छ। आफ्नो आगो बाल्दैन नि, किन सुक्दैन? पूजा गर्ने गाउँछ नि त्यो रुखलाई।
हिन्दीमा लेखेको छ के हो?
यहाँ धेरै हिन्दी पनि आउँछन् होला क्या। ओहो हो, नाक्सो पनि मेरो त रातो भइसकेको छ यार।
चिसोले
यहाँभित्र घाँटी पिरो भयो कि चिसोले गर्दा, चिसो हावा तान्ने। स्वर्गद्वारी बाबाको दर्शन गर्न त्यति सजिलो रहेनछ जति स्कर्पियोमा चढेर आइएको थियो नि, हो त्यति सजिलो रहेनछ। यतातिर आउनलाई अलिकति यहाँ चिसो हावाले हान्यो, सायद स्वर बस्न पनि सक्छ। हाम्रो आधा टोली चाहिँ गइसकेको छ, 5 जनाको टोली। हामी दुईजना माथि पछाडि रहिरहेको छौँ।
हिँड्ने गाह्रो भएर।
हामी हिँड्ने गाह्रो भएर हामी अलिकति फोटा खिच्न लागेर पनि हो, खास गरी हिँड्नै गाह्रो पनि भन्दा पनि
खासै होइन,
यस्तो त ट्र्याक्टरले पनि आधा आधा बोक्छ होला है।
साह्रै छ यार है।
के त्यो टुप्पामा हामी जानुपर्ने अझै होइन? होइन सम्भव हो त्यो टुप्पामा केही छैन
तलसम्ममा यहाँ छैन होला,
त। त्यो टुप्पामा नगर्थ्यो म त आन्न होला त, सक्दैनस् हो र?
किनभने त्यो त सकिनँ म त,
के साह्रो भयो गएर तँलाई यार, हातभरि कठ्याङ्ग्रेर यहाँ नलाग्ने भइसके, यहाँ शरीरभरि गर्मीले पसिना आउनु थालिसक्यो।
हिँड्नै सक्दिनँ।
के साह्रो हो? पानी तिर्खा लागेको छ, पानी खान मन लागेको छैन, यस्तो नै हुँदो रहेछ। तर मान्छे हिँड्नलाई बाटो चाहिँ एकदम राम्रो रहेछ होइन?
सोधौँ त भाइलाई यहाँ।
भाइ हुन् कि दाइ हुन् है? भाइ हुन्। हिँड्न जाउँ न त,
भाइ आउनुपर्छ, आउनुपर्छ भन्छु।
उठाइदिन आउने हो, उठाइदिन आउने हो। हो र? त्यही त पर्छ भने भन्नु है, सायद पर्थ्यो होला, पर्दैन भनिहालेँ। जाउँ त।
किन लाज मानेको यार? हो र, अप्ठ्यारो पर्दा त भनिहाल्नु पऱ्यो कि। अय्या बाफ्रे,
थाहा छैन।
झर्ने ठाउँ छ। के हो यो?
यो चामल हो कि बारी फालो कि मात्र
ए चामल हो। हो र, यो बिचराले फाले होइन होला, आफै झऱ्यो होला के।
जर यो नराम्रोसँग नकसेर हो कि
हो हो हो,
त्यही भएर यस्तो झरेको।
यो कसले पनि लगाएर छ त है यसले।
हजुर
यो बोकेको पैसा लिनुहुन्छ होला होइन?
हजुर,
कति लिनुहुन्छ एक टिपको?
एक टिपको त्यस्तै सामान हेरी हेरी हुन्छ।
हो र, यसको कति लिनुहुन्छ?
माथिको लागि हो।
यसको ल्याउँछौँ हामीले 500।
500? ए यो बसाल्ने पनि लात्ती हान्छ क्या है? हो र, यो बसाल्ने पनि राम्रो रहेछ ट्र्याक्क पारेर।
राम्रो त हो यो, फालिदिन्छु कि
किन फालेको घोडाले यसरी?
फाल्यो भने यो राम्रो।
यो ढकली ढकली गर्दाखेरि झऱ्यो होला कि।
यस्तो दुःख हुन्छ घोडा चलाउन, मान्छेले पट्याउँदैन,
अँ, यस्तो जाडो जाडोमा कम त दुःख हुन्छ।
मान्छेले केही पनि पट्याउँदैन। उनीहरू हुने भने यो त सक्दै सक्दैनन् यिनीहरूले।
अँ, यिनीहरू नहुने भने त कहाँ हुन्छ त? ल उठाइदिने हो।
होइन, यहाँ म गोरा कस्नु पर्यो कि गोरा नकसिए त हुन्न।
ए ल, राम्रोसँग कस्नुहोस् है, नखस्ने गरी। दिनमा कति टिप लगाउनुहुन्छ?
सामान हेर्छ होला,
दिनमा हामीहरूले एक सामान बोक्दाखेरि त बलुवा त हामी 10 टिप गर्छौँ,
अँ
तलदेखि होइन ऊ माथिदेखि।
ए त्यहाँदेखि कति हो पैसा?
त्यहाँको टिपको अनुसार हो, एक खेपको 100 रुपियाँ हो।
हो र? ए भनेपछि दिनमा 2000 3000 रुपियाँ आउँछ?
नजिकै छ होला होइन?
दिनमा 8वटा घोडाले ठ्याक्कै 8000 आउँछ।
ए कहाँ हो हजुरको घर?
मेरो घर रोल्पा।
रोल्पा हो?
हजुर,
यहीँ बस्नुहुन्छ?
त्यही हो म बस्ने
ए रोल्पा कुन ठाउँ हो?
रोल्पा जेलभाङ।
जलबाङ?
हजुर,
ए यहाँबाट नजिकै पर्छ क्या है?
नजिकै पर्छ।
होलेरी भन्ने पनि यहाँबाट देखिन्छ होला सायद यार।
तपाईँहरू कहाँदेखि आउनुभयो र?
हामी दाङ तुलसीपुरदेखि यस्तो हिँडिरहेको थियौँ। अनि यो बिहान बिहान चिसोमा अलिकति यो सामान हाल्न अलिकति धौला भनेर हामी यहाँ हेल्प गरिदिउँ कि भनेर आएको।
हजुर,
के गर्नु पऱ्यो है?
ल भन्नु त के गर्नु पर्यो?
अब उताको भारी लोड गर्ने हो,
उताको भारी लोड गर्ने हो?
ल तैँले पकड, म गरिदिन्छु। ल
होइन होइन, म पनि उगरिहाल्छु। पक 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 पक
10 किलोको त हो र। के गर्नु पऱ्यो यहाँ?
पक पक, एकछिन है टँगाइदिनु न त्यति न, उता कसेपछि हुन्छ होला। अर्को झोला पनि रहेछ है।
त्यही पनि छ कि।
च्यात्थेर होला फेरि।
अहिले भर्खर खसेको थियो कि।
ल यहाँ भारी पकाइदिनु आउनु।
ल यसले हान्न त हान्दैन होला होइन?
कस्नु पर्ने हो, के गर्नु पर्ने?
ल ओइ है, यता ढक्ले कहाँ जाँदो रहेछ कि? यो मिलेन भने ढक्ल्याकै जाँदो रहेछ कि, त्यही भएर रहेछ क्या। यसलाई पक्रिदिने हो माथि रसरी।
हजुर,
ए ए
पर्दैन होला, उता जो कस्ने होला कि अब।
हामीलाई खालि हिँड्न धौ भइरहेछ, घोडालाई यत्रो भारी बोकेर आउँछन् है।
यो त सामान्य हो हिँड्नुको लागि त।
यो सामान्य हो? ए उता र अलिक धेरै भयो क्या यो उता जानु लाग्छ हो। अलि अलि ढकल्नु त, अहिले फेरि उतैतिर झर्छ फेरि अहिले। त्यो बोरा अलिक ठुलो छ के,
ल यहाँ पक्रिदिनु आउनु।
जा त।
चामलको बोरा। ल
माथि यो रसी पनि उता हालिदिनु।
ल
हो हो, यो चाहिँ यहाँ कता पछाडि राख्ने हो?
होइन, बिचमा राख्नु हो, यहाँ हालिदिन्छु।
ए बिचमा म पुऱ्याइदिउँ। ओइ ओइ ओइ, यो त भाँडा पनि ए झर्ला है, पराँट रहेछ।
यो बहाना झर्छ यार अहिले फेरि यार।
हो त्यस्तरी हालिदिनु त। यो रसरीले यहाँनिर बाँधिदिनु त, यहाँनिर बाँधिदिनु त रसरीले। हो ए यसो यता ढेल त हो, यता र यी यताबाट
बान्ने होइन, कस्ने हो, कस्ने हो त्यो।
कस्ने हो एकजना फाल्यो भने फालेको छ,
कति माथि छ अब?
अब थोरै छ।
ए जान्छ होला,
ल तानिनुहोस् त।
झर्दैन झर्दैन, फाल्दैन अब,
फालेन नि।
अब त फाल्दैन।
ल कस्नुहोस् त त्यताबाट।
कसरी कस्ने अब?
बाँधिनु कि बाहिर?
के
यहीँ बाँधिदिउँ?
हजुर हो त्यसो बाँधिनु
यो उतातिर मलाई भारी लागिरहेको छ यार, उतातिर ढल्किया जस्तो मानिरहेको छु यार म त यार।
पसेको त फेरि अगाडि
अगाडि। फेरि म मिलाउँ,
ए त्यही भएर मैले अर्को मुखेर बान्ने भनेको थिएँ कि त्यसरी भन्दा पनि।
उता खसिहाल्छ यार।
खस, यसलाई उता तान्नु पर्छ, खस्दैन।
यो एकछिन निकाल्नुहोस् त।
ननिकालेर यस्तो गरेर पनि खस्दैन। हो त्यसरी दाँतले तानेर
हो अँ हो, त्यहाँ अल्झाइदिने हो त्यहाँनिर।
त्यसरी अझ खस्दैन,
हो यसले यसमा लगेर बाँध्नुहोस् त यसमा।
यसमा त फेरि यो जान्छ, फेरि यो खसिहाल्छ।
हो र है। ऊ यहाँ छ त केही छैनन् अरू।
खस्दैन। अब
हो त्यति त्यसैमा भेटाइदिनँ।
हजुर
ट्राई गर्ने, खस्दैन होला।
कसो भने अब यहीँ बानी
हातले पक्र्दै लाग्नु त हो नि होइन,
जताबाट ढल्किया जस्तो गर्नु हेर्दै जानु ल, जताबाट ढल्किया हो त्यता त्यो अलि उ लागिरहेको छ हो, अलि तलतिर लाग्यो खिच्नु त।
यताबाट पक्र्नु पर्छ।
ल
खस्दैन, खस्दैन।
कसो भने अब माथि मिलाउला।
जाउन त यतिबाट त होला हाम्रो रास्ता पनि। ल तर यो यतापट्टि अलिक बाहिर लागिरहेको छ कि मलाई, हेर्न यी है।
खस्छ क्या फेरि?
यो यतापट्टि यो सानो बोरातिर अलिकति धेरै हाल्नु त, सेवा खोजेर उठाइदिनु त अलि।
उता नपेल्नु के फेरि उता उताबाट अलिक जान्छ फेरि।
किन जाँदैन? यतातिर भइरहेको छ कि भाइ,
मानिससँग लोड यताबाट यता किन होइन कि यसो हाल्यो।
त्यही त भने।
ऊ यो बिचको पनि अलि यो काठको पनि यतापट्टि आएको छ कि धेरै होइन, त्यो काठको पनि बिचैमा छैन क्या, ढकल ढकली गर्दा अलिकति ऊ आउँदो रहेछ क्या।
यस्तो ढल्किँदैछ घोर,
अँ क्या
कस्तो ढल्केको है घोर अनि
धेरै ढल्किन्छ नि होइन, त्यही भएर चाहिँ भत्तै जाने। ल यो
थोरै
यहाँ लग न तिमी किन 100 रुपियाँमा म तिमीलाई
के भने
म सोधिदिन्छु तल यहाँ 400 अघि 300 भन्थ्यौ त फेरि के भयो?
के अरे
तल 300 भन्थ्यौ त फेरि के भयो?
मैले कहाँ दिन्छु म बाह्र ल 150 बनाएन मैले।
हो जाऊ जाऊ जाऊ।
यस्तो कुरो गर्दा मलाई मन पर्दैन कि।
ए मैले तिमीलाई सोधेको मात्रै जाऊ, तिम्रो पैसा तिर्न भने होइन जाऊ है। कहिले जाऊ न जाऊ, म तिमीलाई दिन्छु, म दिइहाल्छु।
बिचरा भाइले तर पैसा 100-150 भन्ने के गरी गरी जान्छ होइन, पत्तै हुन्न के। तर यो बिचराले यिनीहरूको होइन मलाई चाहिँ अलिकति उ लाग्छ। हेर त हिमालहरू, ओहो पानीका बोतल प्लास्टिक जथाभावी नफाल्नु होला।
प्रहरी कार्यालय
प्रहरी कार्यालय प्रहरी बिट पनि कस्तो ठ्याक्कै रहेछ होइन यो। हजुर तुलसीपुरदेखि
तुलसीपुरदेखि 7 जना हो।
5जना अगाडि गइसक्यो।
हजुर
हजुर 5जना गएछ अघि। हजुर
अँ त्यही टोली हो।
ए सार्वजनिक शौचालय मिया मिया।
हिमालहरू त कोलेहरू त धेरै बन्न थाल्यो त्यहाँ त।
शुभ आरती।
शुभ आरती। हामी फाइनली आइसकेका छौँ स्वोर्गद्वारी परिसरभित्र हामी छिरिसकेका छौँ। दर्शनार्थी सम्पर्क तथा सूचना कक्ष। यहाँनिर पानी भर्ने उयो रहेछ होइन, तयारीमा रहेछ यो चाहिँ। पानी भऱ्यो भने एकदम रमाइलो राम्रो देखिन्छ होला। खास मन्दिर यो रहेछ होइन। हामी त यहाँ मन्दिर पुरा चर्ने हो र नचर्ने होइन।
कहाँ गयो?
यो के हो आश्रम?
उता त लिएर आयो।
हँ, कता गएको यहीँ माथिबाट गएको कि कता गएको? चप्पल छोडाएर गयो त, जुत्तासँग गयो कि चप्पल छोडाएर?
उताबाट।
हरि हरि यहीँबाट हो कि यहाँबाट नि होइन?
यहीँबाट गयो।
त्यता त जुत्ता छोडाएर मात्रै हो। यो घर अलिकति अग्लो बनेछ यार, यो घर। हजुर नै नै त्यस्तो नगरौँ, अलिकति अग्लो भएछ यो घर। अब खासै तपाईँको मैले खासै काम देखिनँ अहिले एकछिन है।
यति बेला हामी स्वर्गद्वारीमा छौँ। हाम्रो दिपक सरले एकदम अब क्यामेरा काम गरिरहनु भएको छ है। हाम्रो
यहाँनिर आउनु न के
उहाँले एकदम एङ्गल मिलाई मिलाई हान्दै हुनुहुन्छ क्यामेरा।